यदि राइडर्सहरूले यस्तै पारा देखाउने हो भने फ्रन्ट होलसेट डिभाइस ब्यान भएको जसरी रियर राइडर डिभाइस पनि ब्यान हुन सक्ने एकदम हाई चान्स छ। सो सिल्भरस्टोनको फर्स्ट कर्नरको ब्रेकिङ जोन हेर्ने हो भने अरू सर्किट्सहरूको जस्तो हार्ड ब्रेकिङ जोन छैन यहाँनिर। राइडर्सहरूले लन्च हान्ने बेलामा रियर राइडर डिभाइस एक्टिभेट गरिसकेपछि त्यसलाई डिएक्टिभेट गर्ने हो भने हार्ड ब्रेकिङ हान्नै पर्ने हुन्छ। फ्रन्ट सस्पेन्सन फुल कम्प्रेस भइसकेपछि, रियर टायर र सस्पेन्सन फुल लाइट भइसकेपछि मात्र त्यो डिभाइस डिएक्टिभेट हुन्छ। तर सिल्भरस्टोनको टर्न वानमा ब्रेकिङ जोन त्यस्तो हार्ड नभएको कारणले फ्रन्ट रोको धेरै राइडर्सहरूले ग्याम्बल गरे। मार्केज, डिजिया जस्ता राइडर्सहरूले हार्ड ब्रेकिङ हानेर डिभाइस डिएक्टिभेट गरे, तर केही राइडर्सहरूले फर्स्ट कर्नरको इन्ट्रीसम्म पनि डिएक्टिभेट गरेनन्। एन्ड the result, corner इन्ट्रीमा राइडर्सहरूले literally swing arm, foot peg र बाइकको अरू पार्ट्सहरू ग्राउन्डमा स्क्रेप गरिरहेका थिए। अब इमेजिन गर्नुहोस्, त्यो बेला बाइक अनस्टेबल भएर क्र्यास भएको भए एउटा ठुलो डिजास्टर बन्न सक्थ्यो। सिरियस क्र्यास र मिसह्याप भएको भए यही डिभाइसलाई ब्यान गर्न भन्ने डिस्कसन चल्थ्यो होला। लकिली त्यस्तो केही पनि भएन, thank God. तर मेन रेसमा एउटा भर्खरको 25 वर्षको केटोले देखाइदियो कि म को हो, what can I do भनेर। Raul Fernandez just obliterated everyone in Silverstone. Lights आउटदेखि checkered फ्ल्यागसम्म nobody could catch him. And with this victory Raul फर्नान्डेजले silver स्टोनमा एउटा इन्क्रेडिबल रेकर्ड पनि बनायो। यो सिल्भर स्टोनमा लगातार 12 डिफ्रेन्ट राइडर्सले जितेका छन्। It literally feels like a story book. Raul Fernandez P1, Jorge Martin P2 अनि मार्को बेन्जेकी P3। अनि एलेक्स मार्केज, पेड्रो कोस्टा र मार्क मार्केज बीचको ब्याटल चाहिँ रेसभरि हेर्न एकदमै नै मजा आयो। अनि अर्कोतर्फ भने हिजो स्प्रिन्टमा पोडियम हानेको आयो गोरा आज भने एकदमै ब्याड लक भएको छ। च्याम्पियनसिपको लागि इम्पोर्टेन्ट पोइन्ट्स चाहिएको बेला ब्याड लक लगाइहाल्यो। एन्ड now च्याम्पियनसिपको स्ट्यान्डिङ्समा Martin still leads the way. Marco Bezzecchi overtakes Ai Ogura and comes second position in the championship. First र सेकेन्डको बिचको च्याम्पियनसिपको ग्याप अब मात्र 31 पोइन्ट्सको रहेको छ। सो तपाईँलाई यो सिल्भरस्टोनको रेस कस्तो लाग्यो? Do comment down below. Follow गर्न भन्ने पक्कै पनि नबिर्सनु होला। Thank you for watching and see you in the next one.